बस्नु,
माइला बस्छ अगाडि।
अगाडि बस्नु न तपाईँ, म पछि बस्नु। बस्नु बस्नु, खिचिसक्यो, सिधा आऊ बस्नु।
भरे खिचाम ल।
ल अब हामी पार्टीको लागि रेडी जानुको लागि। ल चलो।
ए मेरो त साडी।
त्यसले खाना राम्रो तातो पातो भएन, त्यहाँदेखिको ड्युटी भएर चाहिँ त्यही ग्यास्ट्रिक भएर नि अल्सर भएर नि क्यान्सर भइसक्यो है।
यो दुई नि त हामीभन्दा ठुलो रहेछ।
हामी अहिले
दुई नि के हामीभन्दा पनि ठुलो रहेछ क्या।
पोखरा हाइवे पोखरा जाँदैछौँ।
आइमै दुई नि बहिनी के ठुलो रहेछ त त्यसरी। अन्त त हामीभन्दा ठुलो रहेछ नि।
त्यस्तो छैन, त्यसो भन्ने होइन कि। दाइ पनि यस्तो बाँधेर आएछ यहाँ। ल सबै पल्टनको साहबहरू भेटियो यहाँ। ल पुरानो पुरानो साहबहरू भेटिन्छ यहाँ है।
माग्दछु तपाईँ हामीसँग। र अब यस कार्यक्रमलाई समापन गरिदिनु हुनको लागि हाम्रो यस संस्थाका अध्यक्ष सुब्दर मेजर अनिल क्याप्टेन उदर सिंह थापा साहब।
सुब्दार मेजर अनिल क्याप्टेन यमबहादुर गुरुङज्यूलाई एकदमै राम्रो प्रस्तुति प्रस्तुत गरिदिनु भयो। नाचको ठाउँमा नाच, सम्मानको ठाउँमा सम्मान। र म हातभरि लामो लिएर आएको देखेर तपाईँहरूले झर्को नमान्नु होला, किन समय अलि धेरै व्यतीत भएर गयो। हामीलाई भोक पनि लागिसकेको छ, टाढा टाढा पुग्नु पर्नेछ। त्यसकारण म सम्पूर्ण कार्यक्रमलाई छिटोभन्दा छिटो र सजिलोभन्दा सजिलो तरिकाले छुट्याउने कष्ट गर्छु। र म बिहान पनि भन्न पाइनँ, सम्पूर्ण हाम्रा पोखरावासी भुपु परिवार तथा सम्पूर्ण देश विदेशमा रहनुहुने हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई म भिसी परिवारको तर्फबाट धेरै धेरै शुभकामना दिन्छु। र यस हाम्रा भुपु परिवारले वर्षभरि गरेको केही संक्षिप्त वर्णनहरू म हजुरहरूमाथि प्रस्तुत गर्छु। हामी यस्तै कार्यक्रम 26 जुनमा पनि मनाइयो। त्यस पछाडि हाम्रा केही गण्यमान्य व्यक्तिहरू जसलाई सबैलाई खबर त गरिएको थियो, हामीहरू सिक्किम पनि घुमेर आइयो र दार्जिलिङ पनि घुमेर आइयो।
र मलाई खुसी लाग्छ कि यसरी मान्छेहरू आएर चाहिँ आफ्नो प्रस्तुति राखिदिनु होला भन्न चाहन्छु। उहाँहरूलाई चाहिँ मुरी मुरी धन्यवाद भन्न चाहन्छु र फेरि पनि भन्छु, सबैजना भोलिन्टियर सक्रिय भएर चाहिँ भोलिन्टियर रूपमा आएर चाहिँ सहयोग गर्नु होला। किनभने म अब उमेरले पनि डाँडा काटिसक्यो, म चस्मा लगाएर मान्छे कति नाचिराख्ने र होइन। त्यही भएर चाहिँ नि म पनि यसबाट अलिकति आस्ते आस्ते बिदा हुन चाहन्छु है। त्यही भएर चाहिँ नि यति भन्नुको लागि मैले यहाँ दुई शब्द भन्नु खोजेको भन्दै हाम्रो अब प्रस्तुति हुनेछ र प्रस्तुति राम्रो छैन तपाईँहरू चाहिँ अलिक अन्यथा नसम्झिनु होला, ताली बजाइदिनु होला नराम्रो भए तापनि है। र हामीहरू अनुरोध जोडेको चाहिँ यहाँ अब पेश गर्नेछ। धन्यवाद, नमस्कार, राम राम।
चाहिँ बुढो देखिनुहुन्न, हमेसा जवान देखिनुहुन्छ। हाम्रो सुत मेजर अनिल क्याप्टेन खड्का बहादुर गुरुङ साहब, जो कि उहाँ आफ्नो 84 वसन्त पार गरेर फेरि पनि हाम्रो माझमा चाहिँ हाम्रो एउटा प्रेरणा दिइराख्नु भएको छ। उहाँलाई पनि सम्मान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। साथमा हाम्रो दिदी पनि आइदिनु हुन म अनुरोध गर्छु। साथमा एउटा फोटो खिच्नु पर्यो। दिदी कतातिर हुनुहुन्छ? साथ एकैछिन दिदी। 54 49 883 नायक गञ्जसिंह गुरुङ, उहाँको सुपुत्री हुनुहुन्छ इन्जिनियर आसमा गुरुङ। जहाँ पनि हुनुहुन्छ नानी आउनु होला। यहाँ उसमा लेखेको छ 25 इयर अग्रिम बल भिसी पल्टनको 140औं जन्म दिवस मालाना डेको पावन अवसरमा पूर्व सैनिक परिवार पोखराले उच्च शिक्षा हासिल गर्नुहुने विद्यार्थीलाई सम्मान कार्यक्रम अन्तर्गत यसै संस्थाका सदस्य 54 49 893 नायक गञ्जसिंह गुरुङज्यूकी सुपुत्री इन्जिनियर आसमा गुरुङज्यूले 2081-82मा bachelor of engineering in information टेक्नोलोजीमा एनसिआइटी ललितपुरबाट दीक्षित हुनुभएकोमा हार्दिक बधाई ज्ञापन गर्दै उहाँको उज्जवल भविष्यको कामनासहित यो सम्मान पत्र प्रदान गरिएको छ। यसै गरी अर्को नानी हुनुहुन्छ 54 53 299 हलदार जगदीश गुरुङकी छोरी प्रजिता गुरुङ उहाँले 25 इयर आर्लिम्बल भिसी पल्टनको 140औं जन्म दिवस मलकण्ठीको पावन अवसरमा पूर्व सैनिक परिवार पोखराले उच्च शिक्षा हासिल गर्नुहुने विद्यार्थीलाई सम्मान कार्यक्रम अन्तर्गत यसै संस्थाका सदस्य जेसी 617903 सुर्दा रत्नबहादुर गुरुङ ज्यूकी सुपुत्री, यो हाम्रो रत्नबहादुर शुद्ध रत्नबहादुर गुरुङज्यूकी सुपुत्री पुनम गुरुङज्यूले 2081-82मा ब्याचलर अफ नर्सिङ विषयमा RMIT university अस्ट्रेलियाबाट दीक्षित हुनुभएकोमा हार्दिक बधाई ज्ञापन गर्दै उहाँको उज्जवल भविष्यको कामना गर्दछु। अर्को नानी हुनुहुन्छ 54 53 299 हवलदार जगदीश गुरुङकी सुपुत्री प्रजिना गुरुङले 2081-82मा PCL nursing विषयमा नेपाल नर्सिङ काउन्सिल सानो थिमी भक्तपुरबाट दीक्षित हुनुभएकोमा उहाँलाई हार्दिक बधाई ज्ञापन गर्दै यहाँको उज्जवल भविष्यको शुभकामना सहित यो सम्मान प्राप्त गर्नुभएको छ। अर्को नानी हुनुहुन्छ हाम्रो संस्थाका सदस्य नम्बर 54 52 189 हवलदार बुद्धिबहादुर बुढाथोकी ज्यूकी सुपुत्री मनिका बुढाथोकी ज्यूले 2077-82मा ब्याचलर अफ ल विषयमा नेपाल ल क्याम्पस त्रिभुवन युनिभर्सिटी काठमाडौँबाट दीक्षित हुनुभएकोमा हार्दिक बधाई ज्ञापन गर्दै उहाँको उज्जवल भविष्यको शुभकामना सहित यो सम्मान पत्र प्रदान गर्नुभएको छ। नानीलाई धेरै धेरै बधाई छ। हवलदार जगदीश गुरुङज्यूकी सुपुत्री प्रजिना गुरुङज्यूले 2081-82मा PCL nursing विषयमा नेपाल नर्सिङ काउन्सिल सानो थिमी भक्तपुरबाट दीक्षित हुनुभएकोमा हार्दिक बधाई ज्ञापन गर्दै उहाँको उज्जवल भविष्यको शुभकामना सहित यो सम्मान पत्र प्रदान गरिएको छ। नानीलाई धेरै धेरै बधाई छ। तालीले स्वागत गर्नुहोला। र हाम्रो अर्को नानी हुनुहुन्छ हाम्रो सदस्य नम्बर 54 52 189 हवलदार बुद्धि बहादुर गुरुङ बुढाथोकी बुद्धि बहादुर बुढाथोकी ज्यूकी सुपुत्री मानिका बुढाथोकी ज्यूले 77-82मा ब्याचलर अफ ल विषयमा नेपाल ल क्याम्पस त्रिभुवन युनिभर्सिटी काठमाडौँबाट दीक्षित हुनुभएकोमा हार्दिक बधाई ज्ञापन गर्दै उहाँको उज्जवल भविष्यको शुभकामना सहित यो सम्मान पत्र प्राप्त गरिएको छ। नानीलाई धेरै धेरै बधाई छ। नानी आउनु भएको छ। त्यसमा प्रेमबहादुर थापा साहबलाई म सम्मान पत्र दिनको लागि म अनुरोध गर्दछु। उहाँ हुनुहुन्छ हाम्रो सदस्य सङ्ख्या जेसी 61 70 61 शुद्ध मेजर अनिल क्याप्टेन सुदर्शन थापा सेना मेडल ज्यूकी सुपुत्री जानकी थापाज्यूले 2081-82मा master of information technology education विषयमा कपलान बिजनेस स्कुल अस्ट्रेलियाबाट दीक्षित हुनुभएकोमा हार्दिक बधाई ज्ञापन गर्दै यहाँको उज्जवल भविष्यको शुभकामना सहित यो सम्मान पत्र प्रदान गरिएको छ। नानीलाई धेरै धेरै बधाई छ। अर्को हाम्रो नानी हुनुहुन्छ, यस बधाई छ। धन्यवाद छ।
धन्यवाद छ हाम्रो कार्यक्रम सञ्चालक सुपरभाइजर अमेरिका क्याम्प एम बहादुर गुरुङज्यूलाई।
मलाई नाच्नुभन्दा पहिले केही शब्द राख्ने चाहिँ मौका दिनुभयो र सम्पूर्णमा राम राम नमस्कार। आज मिति 2025 साल नोभेम्बर महिनाको 10 गते हाम्रो रेजिङ डे यानि कि यसलाई मालागान डेबाट जानिजान्छ। यस समारोहका सभाध्यक्षज्यू, मुख्य अतिथिज्यू अनि बुढो साहबहरू, सिनियर साहबहरू र बाँकी दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई राम राम नमस्कार भन्न चाहन्छु र यस मालागान डेको अवसरमा सम्पूर्णलाई म शुभकामना पनि व्यक्त गर्न चाहन्छु। म यहाँ किन बोल्न चाहेको भने एउटा जिज्ञासा राख्नको लागि हो। तपाईँहरू चाहिँ अन्यथा पनि नसोचिदिनु होला। र यो हाम्रो पल्टनको कार्यक्रममा चाहिँ मनोरञ्जन साइडमा चाहिँ जहिले पनि मैले जिम्मेवारी लिएर आइरहेको छु र हाम्रो मभन्दा ट्यालेन्ट मान्छेहरू यहाँ लुकेर बस्नु भएको छ है, कोही पनि अगाडि आउनु चाहनुहुन्न। त्यही भएर चाहिँ नि हाम्रै पल्टनको लागि हो, मनोरञ्जनको लागि हो, सबै मान्छेले सक्रिय रूपमा चाहिँ अगाडि बढेर चाहिँ भाग लिइदिनु होला भन्ने म सम्पूर्णलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र आज हाम्रो अगाडि एउटा नयाँ चेहरा पनि देख्नुहुनेछ तपाईँहरूले। र हाम्रो सुर्ता क्याप्टेन प्रेमबहादुर गुरुङ साहब र उहाँको विशेषको पनि।
गर्न गइरहेको छु। हाम्रो यस भिसी परिवारका गोर्खा सैनिक पोखराका अध्यक्ष सुपर मेजर अनि क्याप्टेन सुदर्शन थापा सेना मेडल, आजको प्रमुख अतिथि हाम्रो 106 वर्षको वयोवृद्ध हुनुहुन्छ 54 30 483 हलदार रामप्रसाद गुरुङ साहब, संस्थापक अध्यक्ष, निवर्तमान अध्यक्ष, सम्पूर्ण कार्य समितिका सदस्यज्यूहरू, सल्लाहकार साहबहरू, यहाँ उपस्थित सम्पूर्ण भिसी परिवारका सदस्यजनहरू तथा यहाँ दिदीबहिनी र यहाँ आउनुभएका नानी बाबुहरूमा हाम्रो भिसी पल्टनको 140औं जन्म दिवसको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै म यस कार्यक्रमका सञ्चालक सुपर मेजर अनिल क्याप्टेन यमबहादुर गुरुङ तथा सम्पूर्ण भिसी परिवार पोखराको तर्फबाट हृदयदेखि नै सबै सबैमा राम राम नमस्कार अनि स्वागत गर्न चाहन्छु। अध्यक्षको सभापतिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। बहिनी, उहाँले हातले सम्मान गरिदिनु पर्यो। म उपाध्यक्षज्यूलाई अनुरोध गर्दछु कि अध्यक्षज्यूलाई हातले सम्मान गरिदिनु हुनको लागि। र यसै गरी आसन ग्रहणको क्रममा हाम्रो वयोवृद्ध आजको प्रमुख अतिथि 54 30 483 हलदार रामप्रसाद गुरुङज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। उहाँलाई हाम्रो अध्यक्षज्यूले सम्मान गरिदिनु हुन म अध्यक्षज्यूलाई अनुरोध गर्दछु। उहाँ हाम्रो प्रेरणादायक हुनुहुन्छ। 106 वर्षसम्म पनि उहाँ चाहिँ हाम्रो माझमा हुनुहुन्छ। यो हाम्रो लागि एकदम खुसीको कुरा र सौभाग्यशाली कुरा हो। यसै गरी हाम्रो आजको अतिथि हुनुहुन्छ आलु खैरानी गाउँपालिकाको मेयर जो निवर्तमान मेयर हुनुहुन्छ हाम्रो सुब्दा मेजर हेड क्लर्क गिरिप्रसाद राणा साहब, उहाँलाई पनि म अध्यक्षज्यूलाई सम्मान गर्नको लागि अनुरोध गर्दछु। आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। यसै गरी हाम्रो यस संस्थाका परिकल्पनाकार उहाँको नेतृत्वमा जो हामी सङ्गठित भयौँ, यस संस्थाका संस्थापक अध्यक्ष सुब्दा मेजर अनिल क्याप्टेन भूपाल सिंह गुरुङ साहबले पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी हाम्रो यस संस्थाका निवर्तमान अध्यक्ष सुब्दा मेजर अनि क्याप्टेन प्रेमबहादुर थापा साहबलाई पनि म आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु। यसै गरी हाम्रो सल्लाहकार साहब हुनुहुन्छ सुब्दार अनि क्याप्टेन सोमबहादुर गुरुङ साहब, उहाँलाई पनि म आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु। यसै गरी हाम्रो सुब्दार अनि क्याप्टेन लालबहादुर गुरुङ साहब जो सल्लाहकार साहब हुनुहुन्छ, उहाँलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो बायोमित्र साहब हुनुहुन्छ नाइसुन्दर मलिबहादुर गुरुङ साहब, उहाँलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी यहाँको वायुपुत्र साहब हुनुहुन्छ सुब्दा अनि क्याप्टेन झालबहादुर गुरुङ साहब, उहाँलाई पनि म आसन ग्रहणको लागि म अनुरोध गर्दछु। यसै गरी यहाँ उपस्थित सम्पूर्ण हाम्रो दाजुभाइ दिदीबहिनी संस्थाका सम्पूर्णलाई र दिदीबहिनीहरूलाई यथास्थानमा आफ्नो सम्पूर्ण सदस्यज्यूहरूलाई यथास्थानमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण पश्चात
अनि आजको यस कार्यक्रमको चाहिँ सहसचिव सुबेदार मेजर अनि क्याप्टन रवि गुरुङ सरलाई। सबभन्दा पहिला आज यस कार्यक्रमका सभापति तथा पोखरावासी भुपु परिवार सङ्घका अध्यक्ष, वर्तमान अध्यक्ष सुबेदार मेजर अनि क्याप्टन रविन्द्र थापा सामुदाय साहब, अनि आज यस कार्यक्रमका प्रमुख अतिथि हवलदार रामप्रसाद गुरुङ साहब र यसै गरी हाम्रो यस संस्थाका संस्थापक तथा निवर्तमान अध्यक्ष सुबेदार मेजर अनि क्याप्टन गोपाल सिंह गुरुङ साहब र यसै गरी निवर्तमान अध्यक्ष सुबेदार मेजर अनि क्याप्टन प्रेमबहादुर थापा साहब लगायत हाम्रो सम्पूर्ण चाहिँ बुजुर्ग गणित साहबहरू र उपस्थित सम्पूर्ण जेसिओ साहब साहबहरू अनि यसै गरी लगायत हाम्रो सम्पूर्ण उपस्थित दिदीबहिनीहरू र ठुला साहबहरू, हामी सबैलाई थाहा छ आज हाम्रो बिसी पल्टनको 144औँ जन्मदिवस मनाउनको लागि एसआरकेसी ब्याङ्क्वेटमा हामी एकत्रित भइरहेका छौँ। मैले यसो भन्दै गर्दा र स्वागत गर्दै गर्दा हाम्रो केही परिवारहरू चाहिँ आफ्नो केही कामले उपस्थित हुन सायद नसकेको होला र जसमा मैले भन्नुपर्दा हाम्रो यस संस्थाका वर्तमान सचिव सुबेदार मेजर देवी गुरुङ सर।
सबैले ताली स्वागत गरिदिनु होला। र हामीलाई आज खुसी पनि लागिरहेको छ, हाम्रो बिचमा चाहिँ 106 वर्षको साहब हुनुहुन्छ र उहाँको हातबाट आजको कार्यक्रम हामी चाहिँ सुरुवात गर्न गइरहेको छ। र म भगवान्सँग प्रार्थना गर्छु,
ठिक छ म साहब? ल हाम्रो साहब सबै साहबहरू छ। हाम्रो पल्टनको भिसी पल्टनको 25 गियरको साहब छ, डान्सर साहब हो उहाँ। हाम्रो साहब र हाम्रो दिदी एकदमै राम्रो नाच्नुहुन्छ। अहिले उहाँ पनि नाच्नुहुन्छ। उहाँको फोटो अहिले हामी लिनेछ। उहाँ चाहिँ एकदमै पल्टनको लागि मरिमेट्ने गर्ने साहब हुनुहुन्छ उहाँ। उहाँ गाउँमा बसेर पनि पल्टन भनेको पल्टनको मायाले यहाँ आउनुहुन्छ उहाँ। कति माया छ पल्टनको लागि उहाँलाई। हो, तपाईँलाई खुसी लाग्छ एकदमै है। पल्टनको साहबहरू दिदीहरू भेटिन्छ होइन, आउनुपर्छ नि त हामी त।
साहबहरू भेटियो, त्यो गल्लाहरू भेटियो भनौँ, एकदम खुसी लाग्छ।
आइएनटीमा थियो 50 114 हो कि पहिला बेला पानी हो फोटो काट्नुको।
चिने चिने।
अहिले उहाँ चाहिँ स्याङ्जामा हुनुहुन्छ है। पहिला पहिला फेरि आउँदैछ भनेर मैले भनेको आउनुपर्छ भनेको क्या उहाँलाई है। यो आइएनटीमा थियो पहिला।
4:30 बजी भनेको आज 15 मिनट थपिएको छ। तपाईँहरू चाहिँ 11:45सम्म यहाँ पुगिदिनु होला। हुन्छ, thank you.
है।
November 1886, that Major E. Morley, second in command of the 1st Battalion, joined the Rifles, assumed the command of the battalion.
है।
Hence, from that day onwards, 10th November is recognized as the Raising Day of this battalion.
धेरै धेरै माफ गर्नुहोला र सबै यो हाम्रो यो कार्यक्रम मञ्चतिर आइदिनु होला। Thank you.
And Mrs. Muhammad, Royal of Young and Mrs. Muhammad. The battalion returned to North India in 1944 when North Goa Regiment of the 5th which disappeared during the Battle and was reinstituted after being purged by the Seaforth Highlanders. In 1947, the National Capable Platoon was the Aces Mohammed and the faithful member of the Collegiate and 21st March, wrote down 200 honors of merit, 7 plus, and 6 Indian Distinguished Service Medals. 17 October 1949, Battalion was at Nowshera, where it entrained for its long 5 days raid voyage to be adventured ahead. Finally, on 24th July 1942, it started embarking the HMT New India and HMT Queensland.
भन्ने स्थान जो हाल उत्तराखण्ड पाकिस्तानको देशको भूभागमा भूभाग अन्तर्गत पर्दछ। 10 नोभेम्बर 1886मा मेजर भीम बधाई साहबको नेतृत्वमा पल्टन स्थापना भएको थियो र भिसी पल्टनको इतिहासमा हाम्रो वीर पुर्खाहरूले कठिनभन्दा कठिन समयमा, चाहे त्यो युद्धको मैदानमा होस् या सिआई अफ या विश्व हालातमा होस्, आफ्नो इच्छा शक्तिको अभूतपूर्व साहसको प्रदर्शन गरी पल्टनले कुनै पनि कार्यक्षेत्रमा सफलता प्राप्त गरेका कुरा हजुरहरू सबैलाई सर्वविदित नै छ।
ओहो, खाजा पानी राम्रो राम्रो होइन, सफ्ट ड्रिङ्क, ड्रिङ्क, रम है सबै उपलब्ध व्यवस्था रहेछ। नमस्ते।
हेलो नमस्ते, खोइ बहिनीहरू खै?
रामले त्यतै को भन्ने।
आराम हुनुहुन्छ है?
आराम हुनुहुन्छ नि?
आरामै हुनुहुन्छ नि? सबै यहाँ त ओहो ल के छ? म उता छु के यहाँ राम्रो आउनु पर्यो। हो साहबहरू साह्रै रङ्गिलो साहबहरू हुनुहुन्छ यहाँ। 48 स्टाफ हुनुहुन्छ, बुढो पनि कहिल्यै हुँदैन उहाँ पनि शरीर जवान।
एकदम एकदम सेक्सी हो।
केही भनिदिनुहुन्छ कि?
धन्यवाद छ, इष्टमित्रहरू भेट भयो यत्रो सालपछि। यो 10 नोभेम्बरको हाम्रो राइजिङ डे हो। आज बुढाहरू भेट हुँदाखेरि एकदमै घिउ र भात खाए जस्तो भएको छ।
खुसी खुसीमै छैन साहब?
टु मच खुसी छ।
Thank you sir. हुनुहुन्छ हाम्रो मेयर साहब। ओहो, सबै साहबहरू गुरुजीहरू भेट भएको छ है। कोही सन्चै हुनुहुन्छ होइन? कतिखेर आउनुभयो?
म ठ्याक्कै 9:10 आइपुगेँ।
9 बजे आउनुभएको? ए ल ल, हस् हस्, ल खानेपिना है त। ल राम राम सबै साहब गुरुजीहरूलाई राम राम है, राम राम, इन्जोय गर्नु ल। साहबहरू छ के भन्नु, युट्युबमा आउँछ के? राम्रो। नमस्ते नमस्ते दिदी बहिनीहरू सबै नमस्ते है। खानु है, अल्कान्टेमा चाहिँ ठाउँदेखि जानुहोस्। नमस्ते, खानु भएन?
सेकेन्ड फाइभको साहबहरू, नमस्ते नमस्ते साहब, राम राम नमस्ते, आरामै हुनुहुन्छ? ल, हाम्रो पल्टनको दिदीबहिनीहरू हो यहाँ आज भेट भएर चाहिँ फोटो खिच्दै हुनुहुन्छ। एकदमै खुसी लागेको छ उहाँहरूलाई पनि, आफ्नो दिदीबहिनीहरू पल्टनमा सँगै बसेको उहाँहरू पनि एकदम खुसी हुनुहुन्छ। ल, एकदमै राम्रो आएको छ। ल नमस्ते नमस्ते नमस्ते। ल, पल्टनको दिदीबहिनीहरू जम्मै भेट भएर। ए नमस्ते नमस्ते नमस्ते। ल ल ल हेर्नुहोस्, हो सेकेन्ड फाइभ इयरको लाउरिनीहरू। ल हेर्नुहोस्, मालकान्डेमा आएको है। ल अब दिदी बहिनीहरू खाजा खानको लागि हिँड्दै प्रस्थान गर्दै हुनुहुन्छ। अब हामी पार्टी प्यालेसभित्र चाहिँ प्रवेश गर्दैछौँ। ल हेर्नुहोस्, पल्टनको हो यो सबैजना अब सेकेन्ड फाइभ इयरको साहबहरू दिदी बहिनीहरू सबै आउनुभएको छ है। चट्टै लाउरे पल्टनको साहबहरू गुरुजीहरू सबै बसेर खानुभएको छ। यता ल्याइदिनु है, यता ल्याइदिनु। हामी अब है खाजा पानी खाने तयारीमा छौँ। सबैजना खानुभएको छ। हाम्रो पल्टनको साहबहरू बसेर खानुभएको छ। ल यहाँ दुईजना दिदीहरू, दुईजना मात्र बस्नुभएको छ। ल ल ल ल खानु खानुहोस् है। ल सब खानु। यो दिदीबहिनीहरू नमस्ते, सबैजना नमस्ते। खानुहोस् है, खानुहोस्, कति कति खानु होला। यहाँ साहबहरू हुनुहुन्छ, हाम्रो पुरानो साहबहरू सबैजना भेटघाट भएको छ, बसेर खानुभएको छ। हाम्रो ह्यान्डल मेरो साथी हो एकदमै आठ गुरुजी, आँखा पनि झिम्काउँछ आँटै मर्स्यो भयो जस्तो, मर्स्यो छैन यहाँ। हो युट्युबमा आउँछ। ल यहाँ हाम्रो दाइ दादाको गणेश दाइ हुनुहुन्छ यहाँ। उहाँ पनि एकदमै हर चिजमा चाहिँ एकदम सक्रिय हुने व्यक्ति हुनुहुन्छ। हाम्रो टोलको सबै दिदीबहिनी पल्टनको सबैजना हुनुहुन्छ है यहाँ।
जिरोको संस्थापक नयाँ सदस्यहरू उहाँहरू चाहिँ नयाँ सदस्य बन्नुभएको
भनी शुभकामनाको साथमा यहाँहरूलाई बधाई दिन चाहेको सबै पल्टनको तर्फबाट फेरि एकताल तालीले उहाँहरूलाई स्वागत गरिदिनु हुन अनुरोध गर्छु।
छ। अब मालकण्डेको पार्टी पनि सकिँदै गयो। अब सबैजना घर जानलाई तयारी हुँदैछ। हाम्रो बुढी, हाम्रो भाउजू, हाम्रो दिदीबहिनीहरू कोही पनि नाच्नु भएन, किन हो यस्तो? नाच्नुहोस् त, गएर नाच्नु पऱ्यो। पार्टीमा आएर नाच्ने होइन त नि, नाच्नु पऱ्यो नि। उहाँबाट नाच्छु भनेर आउने, यहाँ आएर ननाच्ने आँटे। ल नाच्नु पऱ्यो।
भात खायो?
त्यत्रो गाना बजेछ, नाच्नु पऱ्यो नि। ल त ल अब हामी यो 25 इयरको मार्कण्डेयको कार्यक्रम तकरिबन आज अब चाहिँ खतम हुँदै गइरहेको छ। सबैजना घर जानलाई तयारी अवस्थामा छ र अब नाच गाना गर्ने नाच्दै हुनुहुन्छ र खानेवाला खाँदै हुनुहुन्छ र नाच दिनु होला। सबैजना रमाइलो गर्नुहोस्, भेटघाट हुने अवसर पाएको छ सबैजना।
अनि क्याप्टेन लालबहादुर गुरुङ साहब आज साह्रै खुसी हुनुभएर उहाँको पहिला नै उहाँको चाहिँ 54,510 रुपियाँ थियो भने आज उहाँले अझै 7,105 रुपियाँ थपेर 61,615 रुपियाँ हाम्रो संस्थामा हाली।
एक।
ल नाच्न हिँड है। चलो यो सेउरी, यो सेउरी नाच्ने होइन दिदी, नाच्न हिँड्नु त। कस्तो नाच्न जानु पऱ्यो नि, यस्तो हो त। नआउनु त, तलतिरको मान्छेहरू कोही पनि ननाच्ने आएको थिए। आउनु। ल त्यही जाने अब। खायो खायो। हो नाच्नु परेन त, कस्तो कहाँ लुकेर बस्यो नि? आफ्नो आफ्नो प्रतिभा देखाउनु परेन।
नमस्कार नमस्कार।
नमस्कार। त्यही सिँगलो खनाइ म कि सञ्जय म ए नेता किलो आएको हो।
न सकन मुवा उङ्लो गोतानी तोल
खाइमा
खम खम के पर्नुवा खय
पल्टनलाई सम्झेर खाइमा खाएको गुरुजी साहब झोले तोल पऱ्यो म।
गोर।
जोरदार तालीले स्वागत गर्नुहोला। हाम्रो साहबहरू आफै पनि कति स्मार्ट देखिनुहुन्छ। र साहब हुनुहुन्छ खोइ दिदी, यहाँ मञ्चमा आइदिनु होला। प्लिज खाजेर सम्मान गरिदिनु होला दिदीलाई पनि। यसै गरी फोटो
पहिले पहिले त पल्टन सुलो दिन्थ्यो, अहिले त।
हाम्रो साथ पनि अगाडि आइदिनु होला। प्लिज मिन्सा पनि आइदिनु होला। अर्को सदस्य हुनुहुन्छ सुल्ताना क्याप्टेन वीर अरुण राणा साहब, उहाँ चाहिँ अस्वस्थ हुनुहुन्छ र उहाँ अहिले मणिपाल शिक्षण अस्पतालमा भर्ना हुनुहुन्छ। हामी अस्ति मात्रै अध्यक्ष साहब र हाम्रो संस्थापक अध्यक्ष साहबहरू हामी जोरदार तालीले सम्मान गर्नु।
छौँ। उहाँ वयोवृद्ध 106 वर्ष पुग्नुभएका वृद्धले हाम्रो यस संस्थालाई अगाडिसम्म प्रगति गर्दै जाओस् भनी यस उसमा चाहे एक पैसा पनि नहोस्, चाहे एक पैसा पनि नहोस् या एक रुपियाँ पनि नहोस्, हाम्रोलाई शिर उपर छ। यो भन्दा यो मनले सोचेर यति दिनुभयो, धेरै धेरै धन्यवाद छ। आएको 150 वर्ष पनि हामी यस्तै तरिकाले मनाउन पाऊँ। त्यति बेला चाहिँ हामी चाहिँ उहाँलाई चाहिँ यही प्रार्थना गर्छौँ भगवान्सित कि आएका दिनहरू उहाँको सकुशल गर्दै जाओस्, यस्तै प्रचलित भएर चाहिँ आनन्द रमाइलो गर्दै जान पाऊँ भन्दै म बिदा हुन्छु। धन्यवाद। साथै उहाँलाई।
कार्यक्रम हुँदैछ हाम्रो मालकमीदेखिको टुफाइजियालको चाहिँ बाहिर पनि यस्तो बाख्रा बनाइ हेर्दैछौँ। बाहिर पनि आफ्नो आफ्नो धुनमा हुनुहुन्छ साहबहरू सबै खाएर चाहिँ यस्तो गफ गर्दै साथीहरू कति दिनमा भेट भएको आज। यस त्यो भएर चाहिँ हामी आज एकदमै खुसी छौँ सबै साथीभाइ साहबहरू भेट भएको उपलक्ष्यमा हामी आज पोखरा माटेपानीमा चाहिँ यो एसआरकेसी एसआरकेसी पार्टी प्लेसमा छौँ र सबैजनालाई हामी अनुरोध गर्छौँ, कुनै पनि तपाईँहरूको पार्टी भोज, कुनै पार्टी, बर्थडे, बिहा कार्यक्रम केही गर्नु छ भने एसआरकेसी पार्टी प्लेसमा चाहिँ सम्पर्क गर्नुहोला। यहाँ धेरै राम्रो सुविधा छ। त्यस कारणले हामी आज यसै हाम्रो पल्टनको पनि welcome day या चाहिँ राइजिङ डे हामी यहाँ मनाउँदैछौँ। त्यस कारणले सबैलाई शुभकामना व्यक्त गर्न पनि चाहन्छु।
ल, जोरदार तालीले स्वागत गर्नुहोला नयाँ मेम्बरहरूलाई। यसै गरी अर्को सदस्य हुनुहुन्छ हाम्रो चौङ आइदिनु होला। अनि हामीले खाएको त समयमै बोलाएको हो छोरी है, ताली चाहिँ अलिकति कमजोर भएको छ। भिसी परिवार पोखरामा चाहिँ धेरै धेरै बधाई छ, welcome छ तपाईँहरूलाई। साहब चाहिँ काफी एक्टिभ साहब हुनुहुन्छ।